नमस्कार, म डुमाराम वार्ड नम्बर 5 बासिन्दा। यो हाम्रो रोडको अवस्था यति शोचनीय छ। 2002मा या 3मा यो रोड बनिएको, आजसम्म यसको कुनै पनि मर्मती भएन। यसै उसले किनभने यहाँ दिनमा सैकडौँ गाडी हिँडिन्छ यो बाटोमा, कोही बेला बिमारी लानु को लागि पनि समस्या, धेरै समस्याहरू पर्न गएको खण्डमा आज हामी यो ग्रामवासीको समस्त युवाहरू मिलेर आफ्नै सबैको सहयोगमा चाहिँ यो बाटो बनाउने अभियान गरिरहेको छौँ, जसले चाहिँ भोलिको दिनमा हाम्रो जति पनि विभागको मान्छेहरू छ उहाँहरूले यसो हेरिदिनुपर्छ कि यो वार्ड नम्बर 5 एकदमै बजारको समीप भए पनि आज यो दुर्दशा 2002 देखि आज हेर्नुहोस् 19 सालदेखि यहाँको जनताले भुक्तभोगी भएर कति तपाईँहरू हामी सबै विभागहरूलाई सम्पर्क गर्दा पनि नबनिएको खण्डमा चाहिँ आज यहाँको गाउँवासीको सबै युवाहरू मिलेर चाहिँ यो बनाउँदैछौँ। त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछौँ। अनि एउटै सुझाव छ, जति पनि विभागीय मान्छेहरू छ, जति पनि विभागीय कर्मचारीहरू छ, उहाँहरूले कमसेकम यो हाम्रो अवस्थालाई अलिक हेरेर यसलाई अलिक राम्रो बनाइदिने आग्रह गर्दछौँ। धन्यवाद।
हुन्छ, नमस्ते, मेरो नाम विक्रम सुनार होइन। अब यो बाटो चाहिँ यस्तो डरलाग्दो अवस्था भएको थियो र हामीले एउटा के सोच्यो, यस्तो बर्खा झरीमा यो बाटोमा खोला नाला जस्तै भएर यो बाटोले एउटा रूप लिइसकेको थियो। पहिरो आउनेदेखि लिएर सबैको अब बाटो नै हराउने अवस्था भएको कारणले गर्दा चाहिँ हामीले आज यो गाउँको युवाहरूलाई सबलाई जागृत बनाएर सबैजना मिलेर चाहिँ अब आज जुन चाहिँ हाम्रो यहाँ लिम्पुटी हुनुहुन्छ होइन, उहाँले चाहिँ अब गाडी सहयोग गर्नुभएर उहाँको पनि तत्त्वावधानमा चाहिँ एउटा हामीले मिलेर चाहिँ अब जस्तै मैले एउटा अब मेरो घरको ढुङ्गा दिएर यो बाटोलाई एउटा बिमारीहरूको लागि स्वास्थ्य सुविधाको लागि चाहिँ हामीले एउटा काम गर्दैछौँ, गरिरहेको छौँ होइन। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो लोकल च्यानलको जति पनि आएर यसरी कभरअप गरिदिनु भएकोमा उहाँहरूकै थ्रुबाट जति पनि देख्नुहुन्छ अब डिपार्टमेन्टदेखिको लिएर ठुल्ठुलो डिपार्टमेन्टको मान्छेहरूले यो बाटोलाई अझै छिटो राम्रो बनाइदिनुहुन्छ भन्ने चाहिँ आह्वान गर्दै म लोकल च्यानललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।